केही कारणहरू छन् जसले गर्दा तपाईँ जग्गा किन्न खोज्नुभएका व्यक्तिहरू बैनाको नाममा या पास गर्न केही ढिलाइ गरेको नाममा धेरै कुराहरूमा चाहिँ तपाईँ फस्न सकिन्छ। तपाईँ फस्नुबाट बच्नको लागि केही उपायहरू हामीले यहाँ केही आफूले जाने बुझेका कुराहरू यहाँ उल्लेख गर्न गइरहेको छौँ। पहिलो नम्बरमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ जग्गा यदि भर्खरै प्लटिङ गर्न खोजिरहेको छ भने त्यसमा तपाईँले बैना गर्न थाल्नु। सस्तोमा पाउँछु भन्ने आशाले तपाईँले अहिले नै बैना गर्नुहुन्छ र पहिलो कुरो तपाईँले सोचेको, तपाईँले चाहेको किता नै तपाईँले पाउनुहुने छैन। त्यसको दायाँ बायाँ आसपास केही न केही बहाना गरेर मान्छे हेरेर हुन्छ होइन, प्लटिङवाला कस्तो छ त्यसमा पनि भर पर्छ। तपाईँले अर्को जग्गा पनि लिनुपर्ने बाध्यता गरिदिन सकिन्छ। तपाईँले बैना फिर्ता गर्छु भन्दाखेरि पनि तपाईँको आलटाल पनि गर्न सकिन्छ तिनीहरूले। दोस्रो नम्बरमा भनेको यो प्लटिङ चाहिँ हाम्रो हो भनिसकेपछि तपाईँले विश्वास गरेर जुन व्यक्तिको चाहिँ हामीले नागरिकता त्यस घरमा त्यो जग्गाको जुन तपाईँले के किन्न खोज्नु भएको छ त्यो चाहिँ साँच्चीकै उसको नाममा छ कि छैन वा बयानापट्ट केही वडा कार्यालयदेखि मालपोततिर चाहिँ उसले केही स्वीकृति लिएको छ कि छैन प्लटिङको लागि या डेकोरेसनको लागि, डेभलपमेन्टको लागि, त्यो हेर्न अत्यन्तै जरुरी छ। तेस्रो नम्बरमा रहेको चाहिँ त्यो जग्गा, त्यो घर प्लटिङ चाहिँ कसको हकदाबीमा, कसको नियन्त्रणभित्रमा पर्छ, त्यो तपाईँले ध्यान दिनुपर्ने कुरा। चौथो नम्बरमा भनेको चाहिँ बैनापट्टा गर्ने बेलामा चाहिँ तपाईँले जुन व्यक्तिले तपाईँले पैसा चेक काट्दै हुनुहुन्छ, पैसा दिँदै हुनुहुन्छ, त्यो व्यक्तिको बारेमा राम्रोसँग नबुझ्नु। त्यो व्यक्तिले साँच्चीकै वडा वा नगरपालिकाबाट चाहिँ स्वीकृति लिएको छ कि छैन त्यो राम्रोसँग बुझ्नु जरुरी रहेको छ। पाँचौँ स्थानमा रहेको छ, पाँचौँ नम्बरमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के भन्दाखेरि बैना गर्दाखेरि तपाईँले अलिकति पनि यदि डाउट लागेको छ भने तपाईँले बैना गर्ने बेलामा चाहिँ नगरपालिका वा वडा कार्यालयमा गएर चाहिँ स्वीकृति लिएर त्यहीँ जुन मैले यो जग्गा चाहिँ बैना गरेँ भनेर चाहिँ एउटा सिफारिस लिनुहोस्, त्यहाँ स्ट्याम्प लाउनुहोस्। यदि केही भयो भने चाहिँ वडा कार्यालयले पनि तपाईँलाई राम्रोसँग सहयोग गरिदिन्छ। वडा कार्यालय वा नगरपालिकाको स्वीकृति बिना कुनै पनि प्लटिङ डेभलपर हुँदैन। जग्गा किन्दा फस्ने तरिकाहरू धेरै छन्, फस्ने सम्भावनाहरू धेरै ठाउँमा छन्। जस्तै तपाईँले जग्गा किन्न थाल्नुभएको जग्गाको चाहिँ ब्लु प्रिन्ट हेर्नुभएको भएन, त्यसको चार किल्लामा कुन कुन के के क्षेत्र कस्तो ठाउँहरू छन् त्यसमा पनि तपाईँको राम्रोसँग निगरानी हुनुपर्छ। धेरै कुरो त हामीले यसरी भिडियो बनाएर पनि साध्य हुँदैन। कतिपय डाउट लाग्ने कुराहरू मालपोतमा गएर वा वडामा गएर या हामीलाई पनि तपाईँले सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। हाम्रो काम भनेकै तपाईँहरूले सहयोग गर्ने, तपाईँहरूलाई सेवा दिने हो। जुन सेवाबाट पाएको पारिश्रमिक त हामी लिन्छौँ नै, हामीले पाउँछौँ नै। जग्गाको कारोबार गर्न खोज्ने वा कसैले चाहिँ जग्गा कारोबारमा काम गर्न जुन सोचिरहेको व्यक्तिहरूले चाहिँ हामीलाई सजिलै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो काम भनेकै तपाईँहरूले सन्तुष्ट, तपाईँहरूलाई राम्रो सेवा सुविधा दिनु हो। हाम्रो यो प्लटिङ पनि एकदमै सस्तोमा अहिले बिक्रीमा आइरहेको छ। हामीले तपाईँलाई धेरै बैना गरेर झुलाउने कामहरू त्यस्तो गर्दैनौँ या वडा कार्यालयतिर गएर पनि हामी तपाईँलाई बैना मार्न पनि सक्छौँ। हामीले पैसाको एकदमै समस्या भएको कारणले हामीले यो जग्गा एकदमै चलेको रेटभन्दा सस्तोमा दिइरहेको छौँ केही समयको लागि, केही किताहरू मात्रै। त्यसैले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ जग्गा खोज्दै हुनुहुन्छ भने, वा अरू ठाउँमा कस्तो ठाउँमा लिँदाखेरि कसरी लिँदाखेरि चाहिँ राम्रो हुन्छ, हामी फस्दैन भन्ने जुन जिज्ञासा छ भने त्यो पनि हामीलाई सोध्न सक्नुहुनेछ।